हेलो, नमस्ते। मेरो नाम सरला थापा र म चाहिँ अहिले होटल क्वारेन्टिनमा छु युकेमा, which is mandatory, specially तपाईँहरू रेड जोन कन्ट्रीबाट चाहिँ युकेमा भर्खरै एन्टर गर्नुभएको छ भने। म नेपालबाट ट्राभल ब्याक गरेको, त्यस कारणले चाहिँ म चाहिँ कम्पलसरी क्वारेन्टिनमा चाहिँ बस्नु परेको छ होटेलमा। सो आज चाहिँ म तपाईँहरूलाई चाहिँ युके आउनु अगाडि रेड लिस्ट कन्ट्रीबाट तपाईँहरू युके ट्राभल गर्दै हुनुहुन्छ भने के के रिक्वायरमेन्ट्स छ, युके गभर्मेन्टको प्रोसेस के के छ भनेर चाहिँ तपाईँहरूलाई टक थ्रु भिडियो जस्तो म गर्दैछु। म आफ्नै एक्सपिरियन्सबाट तपाईँहरूलाई सेयर गर्दैछु। म पनि वेट गरिरहेको थिएँ, होपफुली चाहिँ नेपाल चाहिँ एम्बर लिस्टमा मुभ हुन्छ अथवा ग्रिन लिस्टमा मुभ हुन्छ भनेर आशावादी थिएँ फर the longest time. त्यस कारणले मैले मेरो टिकट्सहरू बुक गरेको थिएन। तर it just felt like अब इन्डियालाई चाहिँ मुभ गरिदियो तर नेपाललाई चाहिँ मुभ गरेको थिएन। त्यस कारणले पनि मेरो आशा अलिकति गयो भनौँ न। अनि मैले मेरो टिकट्सहरू बुक गरेँ युके आउनुको लागि, especially after the news that hotel क्वारेन्टिनको prices are going up. अनि त्यो चाहिँ अलि धेरै नै माथि गएको थियो। मैले र मेरो क्वारेन्टिन पार्टनरले चाहिँ हामीले टुगेदर, अल टुगेदर चाहिँ हामीले 2400, £2,400 तिरेका थियौँ for the 11 nights that we are required to stay in a hotel, जसमा चाहिँ तपाईँको खाना, बिहानको ब्रेकफास्ट, लन्च अनि डिनर इन्क्लुड हुन्छ, अनि the two PCR test that you have to do, त्यो पनि इन्क्लुड हुन्छ, त्यसको प्राइस पनि इन्क्लुड हुन्छ, अनि अभियसली अकोमोडेसनको प्राइस इन्क्लुड हुन्छ, होइन? र अहिलेको प्राइजेसहरू म तपाईँहरूलाई एकछिनमा भन्ने नै छु, होइन? सो मैले भनिसकेँ, म आफै पनि अब म नर्मली युके टु नेपाल ट्राभल गरिरहेको हुन्थेँ, तर यो कोरोना भाइरसको पेन्डामिक पछि चाहिँ अलिकति ट्राभल गर्न चाहिँ त्यति सहज मलाई आफूलाई चाहिँ फिल भएन। यो जस्ट अ ह्यासल कि त्यो प्रोसेस नै एकदमै लाइक नर्भ ऱ्याकिङ हुन्छ नि, अनि अलिकति कस्तो भनौँ, झ्याउ लाग्ने प्रोसेस के। किनभने नर्मली त अब तपाईँहरू टिकट काट्यो अनि प्लेनमा चढ्यो, युके आयो, होइन? अनि तपाईँहरूलाई नेपाल जानु मन लाग्यो भने पनि टिकट काट्यो अनि नेपाल जानु मिल्थ्यो। तर अहिले कोरोनाको कारणले चाहिँ अलिकति ट्राभल रिस्ट्रिक्सन्सहरू, रुल्स एन्ड रेगुलेसन्सहरू धेरै थियो। त्यस कारणले पनि for the longest time I did not want to return to the UK, होइन? तर म आइहालेँ अनि मैले मेरो टिकट बुक गरेँ। सो the first thing, तपाईँहरू युके ट्राभल गर्न चाहनुहुन्छ फ्रम नेपाल, रेड लिस्ट कन्ट्रीबाट, तपाईँलाई जान्नुपर्ने कुरा के हो भने, अनलेस तपाईँ युकेको पासपोर्ट होल्डर हुनुहुन्छ अथवा युकेको रेजिडेन्स हुनुहुन्छ भने चाहिँ तपाईँ युके नआएकै बेस्ट भनौँ न, specially if you're coming for, अहिले त टुरिस्ट भिसा पनि दिइरहेको छैन जस्तो लाग्यो, तर स्टुडेन्ट भिसाजहरू दिइरहेको छ। So if you have visa already, then तपाईँहरू युके आउनु पाउँछ, होइन? तर भिसा छैन ट्राभलको लागि मात्र, टुरिस्ट भिसाहरू चाहिँ अहिले दिएको छैन जस्तो लागिरहेको छ है मलाई, जहाँसम्म म जानकार छु, होइन? तर तपाईँ अलरेडी युकेको रेजिडेन्स हुनुहुन्छ, युकेको पासपोर्ट होल्डर हुनुहुन्छ भने चाहिँ you can travel to the UK from a red zone country, red list country. So त्यो भयो, होइन? त्यसपछि चाहिँ तपाईँले आफ्नो टिकट बुक गर्न सक्नुहुन्छ whenever you want to come. तपाईँले आफ्नो टिकट बुक गर्न सक्नुहुन्छ। टिकट बुक गरेपछि चाहिँ I would advise book your होटलको quarantine, which is required by the law. अहिले सेप्टेम्बर फर्स्ट विक हो, होइन? September first week 2021, अहिलेसम्म पनि नेपाल चाहिँ रेड लिस्टमै छ, which means तपाईँले चाहिँ होटल क्वारेन्टिन चाहिँ बस्नै पर्ने हुन्छ। तपाईँले आफ्नो होटल क्वारेन्टिन बुक गर्न सक्नुहुन्छ र तपाईँलाई त्यसपछि चाहिँ कन्फर्मेसन लेटर अथवा कन्फर्मेसन इमेल आउनेछ, अनि तपाईँको प्यासेन्जर लोकेटर फर्मको बुकिङ रेफरेन्स पनि आउनेछ, होइन? अनि I suggest you print it out. यस्तो हुन्छ है सिटिएम। मैले चाहिँ प्रिन्ट आउट गरेको थिएन है, किनभने म जोसँग ट्राभल गरेको थिएँ उहाँले प्रिन्ट आउट गर्नुभएको थियो। त्यस कारणले पनि म फेरि हरेक कुरा मेरो फोनमै हुन्छ, त्यस कारणले।
सरी, कोरोना होइन है, जस्ट त्यो एसी र चिसो पानी खाएको भएर ड्राई कफ भएको। Sorry about that. पानी ठिकै छ, खामलाई पानी। या तपाईँको सिटिएम फर्म तपाईँ ट्राभल गर्ने बेलामा चाहिँ आफ्नो साथमा राख्नुहोला होइन। अनि त्यसपछि अर्को कुरा चाहिँ तपाईँले गर्नुपर्ने भनेको चाहिँ तपाईँ युके आउनुभन्दा अगाडि चाहिँ you have to test negative for the PCR test. माफ गर्नु होला, I had to go get some water, so I'll continue from where I left off. So तपाईँ before you travel to England, you must take a PCR test. र तपाईँ चाहिँ 3 दिन अगाडि, 72 hours before you travel to the UK, तपाईँको PCR टेस्टमा चाहिँ तपाईँ चाहिँ नेगेटिभ आउनुपर्छ है। लाइफमा पोजिटिभ हुनुपर्छ तर PCR टेस्टमा चाहिँ जहिले नेगेटिभ हुनुपर्छ। Please don't come positive है। पोजिटिभ आइहाल्नु भयो भने चाहिँ unfortunately you won't be able to board your flight even if you have booked it already. So तपाईँ युके आउन पाउनु हुँदैन अथवा कहीँ पनि ट्राभल गर्न पाउनु हुँदैन होइन। सो अनि तपाईँको क्वारेन्टिन होटल प्याकेज तपाईँले बुक गर्नुपर्छ, which is required. तपाईँलाई नेपालको एयरपोर्टमा पनि त्यहाँ चेक गर्नेछ। तपाईँको बोर्डिङ पास दिनु अगाडि चाहिँ त्यहाँ इमिग्रेसन अफिसर अथवा the staff who checks you in, उहाँले चाहिँ चेक गर्नुहुनेछ तपाईँको सिटिएम छ कि छैन, तपाईँको होटल क्वारेन्टिन प्याकेज तपाईँले बुक गर्नुभयो कि भएन, तपाईँको भिसा चेक गर्नेछ, तपाईँको रेजिडेन्ट स्टेटस चेक गर्नेछ होइन। अनि अर्को कुरा, 48 hours before you travel to the UK तपाईँले चाहिँ प्यासेन्जर लोकेटर फर्म पनि फिलअप गर्नुपर्ने हुनेछ, जहाँ चाहिँ तपाईँको ट्राभल डिटेल्सहरू, तपाईँको पासपोर्ट नम्बर, तपाईँ कुन होटलमा बस्दै हुनुहुन्छ त्यो सबै डिटेल्सहरू तपाईँले भर्नुपर्ने हुनेछ होइन। अनि when you arrive to the UK, UK आइसकेपछि चाहिँ म जस्तो अहिले म बसिरहेको छु नि होटलमा चाहिँ क्वारेन्टिनमा बस्नुपर्ने हुन्छ। 10 दिन ढुक्कले होइन, आनन्दले बस्नुपर्ने हुन्छ। र 10 दिनमा चाहिँ अब तपाईँले के गर्नुहुन्छ त, it's up to you. Either you want to just eat, sleep, wake up, go to the toilet, whatever, or you want to work from your quarantine. तपाईँ if you're working remotely, if you can continue your work during quarantine, obviously that's possible too. Whatever you want to do, basically. Dance, sleep, go crazy, read, watch movies, whatever. Yeah. So मलाई पनि अलिकति लाइक डर त लागेको थियो है युके ट्राभल गर्ने बेलामा, किनभने it was something completely new. मैले अघि नै पनि भनिसकेँ, पहिला चाहिँ अब you just hop on the plane, get a ticket prior to hopping on the plane होइन। तपाईँले आजै मैले एकपल्ट त लिटरली मैले राति टिकट काटेर भोलि नै म नेपाल उडेको, त्यस्तो सिचुएसन पनि छ होइन। तर अहिले त एकदमै धेरै सोच्नुपर्ने हुन्छ कि नेपाल जानु अगाडि अथवा नेपालबाट युके आउनु अगाडि, किनभने कस्ट पनि अलिक एक्सपेन्सिभ नै छ, धेरै नै एक्सपेन्सिभ छ होइन। अहिले त तपाईँ ट्राभल गर्दै हुनुहुन्छ भने एकजना एडल्टको प्राइस नै होटल क्वारेन्टिन प्याकेजको 2285 छ है। त्यो भनेको लगभग नेपाली 3 लाख पुग्छ कि। अनि त्यसमा चाहिँ एडिसनली तपाईँले एउटा एडल्टलाई जोड्न चाहनुभयो भने चाहिँ 1430। सो म र मेरो क्वारेन्टिन पार्टनरले चाहिँ हामीले अलिकति अर्लियर बुक गऱ्यौँ, 12 अगस्त, त्यो प्राइजेस बढ्नुभन्दा अगाडि बुक गरेको कारणले चाहिँ हामीलाई चाहिँ 1200 पाउन्ड्स परेको थियो। अनि हाम्रो टिकट चाहिँ छुट्टै हामीले काटेका हो। Ticket was like around £300 for one way ticket, which was okay होइन, त्यति प्राइजी होइन, नर्मल प्राइस नै हो होइन। अहिले क्वारेन्टिनमा बसिसकेपछि चाहिँ ओभियसली I feel blessed. मैले अरू भिडियोमा पनि भनिरहेको छु that at least we have a roof over our heads अनि we're blessed to be in a well accommodated room होइन।
तपाईँलाई सबै सुविधा छ। अब खानपिन तपाईँको टेस्ट अनुसार नहोला अरे, अरू होटेल्सहरूमा कुक्ड मिल्सहरू प्रोभाइड गरिरहेको छ भने हामी बसिरहेको हिल्टन होटेलमा चाहिँ खासै कुक्ड मिल्सहरू त्यस्तो साह्रो मिठो मिल्सहरू चाहिँ छैन, तर पनि it's okay हुन्छ नि, you can get by. 10 दिन हो। If you have a quarantine partner, then it be much more अलिकति फन हुनसक्छ तपाईँको लागि होइन। अलिकति एक्लै बस्दा बोरिङ हुनसक्छ, तर कोही कोही मान्छेलाई चाहिँ एक्लै बस्नु पनि मनपर्छ। You can meditate अनि I don't know, just pretend like you're in Vipassana. Or like हुन्छ नि, obviously you can stay connected with your family and friends through online mediums. त्यही हो, hopefully this video was helpful. अनि युके आइसकेपछि चाहिँ एयरपोर्टबाट तपाईँ, I mean UK land भइसकेपछि चाहिँ अब हामी टर्मिनल 5मा ल्यान्ड भएका थियौँ। अनि टर्मिनल 5मा ल्यान्ड भएपछि अनि अराइभल्समा जाने बित्तिकै चाहिँ there was a person saying, "If you traveled back from the red zone country, this way, this way" भनेर डाइरेक्ट गर्नुभएको थियो। सो हामी त्यो डाइरेक्सनमा गयौँ। अनि त्यसपछि they took our details, हाम्रो लगेजको डिटेल्सहरू लिनुभयो। अनि त्यसपछि चाहिँ we were actually हामीलाई कोचबाट चाहिँ टर्मिनल 4मा चाहिँ ल्याइएको थियो। अनि टर्मिनल 4को अराइभल्समा चाहिँ हामीलाई चाहिँ इमिग्रेसनमा लग्यो। अनि मैले सुनेको थिएँ इमिग्रेसनमा पनि धेरै क्वेसन सोध्छ। म नेपालमा धेरै नै बसेको थिएँ, नेपालमा किन धेरै बस्यो? So I was like kind of prepared mentally, like के भन्ने भनेर। तर the lady who checked our passport and our visa status, like उहाँले हामीलाई के क्वेसन पनि गर्नु भएन। She didn't really speak to us, she just like त्यो एन्ट्री स्ट्याम्प लगाइदिनु भयो अनि जान दिनुभयो। मेरो ट्राभल पार्टनर चाहिँ उहाँ चाहिँ स्टुडेन्ट भिसामा चाहिँ युके आउनु भएको थियो। उहाँलाई पनि खासै कि उहाँलाई पनि लिटरली केही क्वेसन नै गरेन क्या। कति स्टुडेन्ट्सहरूलाई क्वेसन गर्छ नि त, where you gonna study, like who you gonna stay with, के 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 क्वेसन्सहरू सोध्छ नि त। Obviously, like depends on the immigration officer, उहाँहरूको मुड के छ, how chatty they are, like what they wanna ask you. तर हामीलाई चाहिँ केही पनि क्वेसन सोधिएन, हामीलाई एन्ट्री स्ट्याम्प लगाइदिनु भयो अनि जान दिनुभयो होइन। नर्मली तपाईँ युके ट्राभल गर्ने बेला चाहिँ एन्ट्री स्ट्याम्प लगाइसकेपछि चाहिँ you just go to the baggage area अनि claim your baggage and then walk out है। तर अहिले चाहिँ ओबियसली कोरोनाको सिचुएसनमा चाहिँ there was another section जहाँ चाहिँ तपाईँको CTM form was required, तपाईँको होटल प्याकेज को बुकिङ वाज रिक्वायर्ड। अनि they check your होटलको प्याकेजको booking, they give you a little एउटा स्लिप which says like कतिजना मान्छे अनि कुन होटलमा जाने, which is required तपाईँ कुन कोचमा जानको लागि होइन। सो उहाँहरूले त्यो दिनुभयो। अनि the guy who checked us in, like he was very nice, like not intimidating, not patronizing. कहिले कहिले चाहिँ if you're like हुन्छ नि new to traveling, then sometimes you might find it patronizing, but I'm kind of used to it. And it was quite late, so I was just kind of tired. I just wanted to come to the hotel and just sleep really, and get my baggages. I was concerned about my baggage किनभने मेरो नेपालमै ओभरवेट भएको थियो अनि मैले मेरो ब्याग्सहरू चाहिँ, I don't know if I should be saying this, मैले अर्काको एलाउन्समा हालिदिएको थिएँ कि, त्यस कारणले I was more concerned about that part. अनि हामी हाम्रो ब्यागेज क्लेम गर्नको लागि बस्यौँ होइन। ब्यागेज आउन चाहिँ अलिक टाइम लाग्यो, we just waited. अनि सबैजना अब नेपालबाट हामीसँग आएको, रेड लिस्टबाट आएको, हामीसँग ट्राभल गरेको नेपालीहरू हुनुहुन्थ्यो, उहाँहरूसँग कुराकानी भयो। अनि thankfully a big shout out to uncle and aunty, जसले चाहिँ मेरो दुइटा ब्याग्सहरू उहाँको एलाउन्समा ल्याइदिनु भयो युके, उहाँहरूको लागि पनि I am very very thankful. अनि I feel blessed and lucky. मैले नेपालबाट मैले सबै मलाई ल्याउनु पर्ने सामानहरू मैले युके ल्याउन पाएँ। सो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु होइन। या अनि मेरो सबै ब्याग्सहरू आयो अनि त्यसपछि हामी कोचमा चढ्यौँ। अनि it was already like 12 हो कि 1 AM है by the time we arrived at the hotel. अनि होटलमा आएर पनि उहाँहरूले फर्म्सहरू चेक गर्नुहुन्छ, तपाईँको नाम्सहरू फिल आउट गर्नुहुन्छ। अनि finally they directed us or guided us to our hotel rooms where we could just get refreshed or I don't know, take our makeups off अनि क्लिन our faces अनि स्लिप. अनि त्यसपछि हामी सुत्यौँ. अनि अहिले चाहिँ हामी क्वारेन्टिनमै छौँ. म तपाईँहरूलाई अपडेट्स दिइराख्नेछु. अहिलेको लागि चाहिँ यति नै. धन्यवाद.